समृद्धिका लागि संकल्प यात्राका क्रममा एमालेद्वारा पाँचथरको फिदिममा अन्तिम सभा आयोजना। एमाले विरुद्ध चौतर्फी घेराबन्दी भएको अध्यक्ष ओलीको दावी। लोकतान्त्रिक समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा, अध्यक्ष महन्त ठाकुरले एकलौटी गरेको भन्दै वरिष्ठ नेता महतो पक्षधर असन्तुष्ट। विद्युत उत्पादन र प्रसारण लाइन निर्माण उल्लेख्य वृद्धि भए पनि अझै देशभर बिजुली पुग्न सकेन। आफ्नो स्रोतबाट मात्र पर्याप्त संरचना बनाउन नसकिने विद्युत प्राधिकरणको भनाई। कोइलाको विश्वव्यापी प्रयोग सन् 2023मा अहिलेसम्मकै उच्च भएको अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको प्रतिवेदन। र Pokhara Thunders Nepal Super League फुटबलको अङ्क तालिकाको दोस्रो स्थानमा उक्लियो। चितवन एफसी र स्पोर्टिङ इलामबीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिल्ननाथ र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एमाले समृद्धिका लागि संकल्प यात्रा अन्तर्गतको अन्तिम सभा पाँचथरको फिदिममा आज आयोजना गरेको छ। बैतडीको झुलाघाटबाट सुरु भएको संकल्प यात्रा भोलि चिवा भन्ज्याङ पुगेर समापन हुनेछ। यात्रा समापन हुने अघिल्लो दिन आज फिदिममा आयोजित सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विकास, परिवर्तन र अग्रगमनको पक्षधर भएकै कारण आफ्नो पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको बताउनु भएको छ। शान्ति र एकता बिना विकास सम्भव नहुने भन्दै अध्यक्ष ओलीले कसैको विरोध गरेर समय खेर फाल्नुभन्दा विकास निर्माणमा जुट्न युवा शक्तिलाई आग्रह गर्नुभयो। पहाडमा विकास र समृद्धिका पर्याप्त सम्भावना रहेको भन्दै ओलीले तमोर जलाशययुक्त आयोजना र उत्तर दक्षिण लोकमार्ग लगायत योजनाको निर्माणले पूर्णता पाउनुपर्नेमा जोड दिनुभयो। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको एमालेको समृद्धिका लागि संकल्प यात्रा आज फिदिम पुगेको हो।
यसैबीच पहिचान पक्षधरले आह्वान गरेको बन्दका कारण पूर्वका केही जिल्लामा आज यातायात सेवा प्रभावित भएको छ। एमालेको संकल्प यात्राका क्रममा अवरोध गर्दा पक्राउ परेकालाई निशर्त रिहाईको माग गर्दै पहिचान पक्षधरले सडकमा प्रदर्शन गरेका हुन्। उनीहरूले बन्द गरेपछि खोटाङमा आज यातायात ठप्प भएको हाम्रा सहकर्मीले जनाएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको दिक्तेल, हर्लुङ, नुनथला, हलेसी लगायतका क्षेत्रमा यातायात बन्द गरिएको हो। त्यस्तै पहिचान पक्षधरले आह्वान गरेको बन्दका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्डमा आज यातायात सेवा प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
लोकतान्त्रिक समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोबीच भएको सहमति कार्यान्वयन नहुँदा विवाद उत्कर्षमा पुगेको हो। केन्द्रीय पदाधिकारी र केन्द्रीय समिति विस्तारमा अध्यक्ष ठाकुरले एकलौटी गरेको आरोप वरिष्ठ नेता महतोको छ। उहाँले लोकतान्त्रिक समाजवादीबाट अलग्गिने समेत संकेत गर्नुभयो। महतोले लोकतान्त्रिक समाजवादीका नेता कार्यकर्तामाथि सरकारले षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनुभयो। यही अवस्थामा सरकारलाई दिएको समर्थन फिर्ता गर्न उहाँले अध्यक्ष ठाकुरमाथि दबाव समेत बढाउनु भएको छ। यसैबीच रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बोल्दै महासचिव केशव झाले पार्टी नेतृत्वको बेवास्ताले विवाद उत्पन्न भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकको समृद्धिका लागि ठूला परियोजनाबाट पर्याप्त बिजुली उत्पादन गर्नुपर्ने धारणामा आम सहमति जस्तै छ। राज्यका निकाय र दलका नेताहरूले विद्युत उत्पादनको मुद्दालाई प्रमुखताका साथ उठाइरहेका छन्। स्वदेशी उत्पादनबाटै बिजुलीको पहुँच विस्तार गर्दै लैजाने नीति अनुसार नेपालमा अहिले 2800 भन्दा बढी मेगावाट बिजुली उत्पादन भइरहेको छ। प्रसारण लाइनको हकमा पनि विगतमा भन्दा उल्लेख्य प्रगति भएको छ, तर अझै पनि हरेक नेपालीको घरमा बिजुली पुग्न सकेको छैन।
नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो केही वर्ष यता विद्युत उत्पादन तथा ट्रान्समिसन लाइन सहितको पूर्वाधार विकासमा प्रगति भएको छ। जसअनुसार आर्थिक वर्ष 2074-75 मा मुलुकमा प्रसारण लाइन 3384 किमी निर्माण हुँदा उत्पादन 44,68,000 भन्दा बढी मेगावाट our बराबरको बिजुली उत्पादन हुने गरेको थियो। 75-76 मा 3989.50 किमी प्रसारण लाइनको निर्माण भएको थियो। सोही वर्ष 48,59,000 आवर बराबरको बिजुली उत्पादन भएको थियो। तथ्याङ्क अनुसार निरन्तर रूपमा प्रसारण लाइन तथा उत्पादनमा वृद्धि भएको छ। आर्थिक वर्ष 78-79मा 5329 किमी प्रसारण लाइनको निर्माण हुँदा 95,24,510 मेगावाट our बराबरको विद्युत उत्पादन भएको थियो। 2079-80मा 1,07,57,000 मेगावाट our बराबरको उत्पादन भएको तथ्याङ्क छ। पछिल्लो केही वर्षदेखि विद्युतको उत्पादन तथा प्रसारण लाइनमा विकास हुनु समग्र मुलुकको लागि प्रभावकारी भए पनि अझै पनि औद्योगिक करिडोरमा पर्याप्त मात्रामा विद्युतको उपभोग गर्न नपाएको व्यवसायीको गुनासो छ। मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजाल भन्छन्,
जहाँ थोरै खपत हुन्छ डोमेस्टिकमा त्यहाँ 24 घण्टा लाइन दिनुभएको छ, या जहाँ बसोबास छ उहाँको प्राधिकरणको नेतृत्वको त्यो वडामा 24 घण्टा लाइन दिनुभएको छ भने नेपालभरि चाहिँ लोड सेडिङ फ्री त भएन नि। बार बार भन्दैछु, ट्रिपिङको धेरै ठुलो समस्या छ, भोल्टेजको धेरै ठुलो समस्या छ। विद्युत जति चाहिँ स्वदेशी उद्योगलाई चाहिँ विद्युत काटेर भारततिर सप्लाई गरे हो भने के रेटमा सप्लाई गरेको, जबकि हामी 10, 11, 12 रुपियाँ हामी तिरिरहेछौँ, भारतलाई 2 रुपियाँमा तिरिएको छ। नेपाललाई के फाइदा गर्दैछ भारतलाई 2 रुपियाँ बेचेर? अनि हामी भारतसँग फेरि 10, 12, 14 रुपियाँमा किनिरहेछौँ। यो त जनताले बुझ्नुपर्छ भनेर भन्छौँ हामी।
लोडसेडिङको अन्त्य भएको 5 वर्ष बितिसकेको छ भने मुलुकमा अहिले 2826 मेगावाट विद्युत उत्पादन भइरहेको छ। तर विविध कारणले सबै क्षेत्रमा विद्युत पुर्याउन सकिएको छैन। सोचे अनुरूप प्रसारण र वितरण प्रणाली तथा सब स्टेशनको काम गर्न नसकिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई स्वीकार्छन्। त्यस्तै प्राधिकरणको स्रोतबाट मात्र पर्याप्त बिजुली उत्पादन गर्न नसकिने उनले बताए।
नेपाल विद्युत प्राधिकरणले 3 करोड नेपालीको घरमा 24 घण्टा रिलायबल सप्लाई दिन चाहिँ हामीलाई अरबौं खरबौं रुपियाँ लगानी गर्नुपर्ने अवस्था छ। त्यसको लागि नेपाल विद्युत प्राधिकरणको स्रोतले मात्र पुग्दैन। अब सरकारले हामीलाई खरबौं रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। जुन किसिमको क्वालिटीको सप्लाई हामीले प्रत्येक नेपालीको घरमा, प्रत्येक उद्योग धन्दामा, कल कारखानामा 24 घण्टा सप्लाई गर्नको लागि अहिले यावत भएको इन्फ्रास्ट्रक्चरले अब पुग्दैन। त्यो हुँदाखेरि राज्यले यसमा अत्यन्त गम्भीरतापूर्वक ध्यान दिएर अध्ययन गरेर यदि ऊर्जा क्षेत्रमा यदि लगानी गरेन भनेदेखि आउने दिनहरू त्यति सहज चाहिँ पक्कै पनि छैन।
नेपालमा निर्माण भएका जलविद्युतबाट बर्खायाममा उत्पादित बिजुलीलाई भण्डारण गरेर हिउँदमा प्रयोग गर्न मिल्ने प्रबन्ध अझै गर्न सकिएको छैन। त्यस्तै उत्पादित विद्युतको समुचित प्रयोगका लागि अझै थुप्रै काम गर्नुपर्ने विज्ञहरूको भनाइ छ। विद्युत भण्डारणका लागि काम नभएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव प्रकाश दुलाल भन्छन्,
हाम्रो जलस्रोतको उपलब्धता चाहिँ बर्खामा धेरै हुने र हिउँदमा कमी हुने हिसाबले हाम्रा आयोजनाहरू चाहिँ अधिकांश जल नदी प्रवाही आयोजनाहरू छन्। खोलाको बहाव बढ्दाखेरि जलविद्युतको क्षमता पनि वृद्धि हुने र घट्दा पनि घट्ने हुनाले गर्दा हामीले स्टोरेज खालका प्रोजेक्टहरू बनाउन नसक्दाखेरि हामीले पावर ब्यालेन्सहरू चाहिँ गर्न नसकेको अवस्था हो। त्यो स्टोरेज आयोजनाहरूलाई आरओआर आयोजनासँगै लगाडी लैजानु पर्ने थियो, त्यो लान नसकेकोले गर्दा अझै केही वर्ष हामीहरू बर्खामा बिजुली बढी हुने र हिउँदमा विद्युत चाहिँ भारतबाट आयात गर्नुपर्ने अवस्थामा छौँ। यो चाहिँ सरकारको नीतिगत अस्पष्टता र सरकारले यो ऊर्जा व्यवस्थापनमा दृष्टिकोण नलिएको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो।
ठूला जलविद्युत आयोजनाको उत्पादन तथा प्रसारण लाइनको विस्तारको लागि वन र जग्गा प्राप्तिको विवाद अझै उस्तै छ। विद्युत प्राधिकरणले पनि आयोजना निर्माण गर्दादेखि नै प्रभावकारी गर्न नसक्दा समस्या उत्पन्न हुने गरेको टिप्पणी कतिपय वृत्तबाट भइरहेको छ। ऊर्जा विज्ञ रामप्रसाद धिताल विद्युत उत्पादन र प्रसारण लाइन विस्तार योजनामा तिनै तहका सरकार र सम्बन्धित निकायबीच समन्वय बढाउनु पर्ने बताउँछन्।
प्राधिकरणको एकल प्रयासले मात्रै अथवा कार्यान्वयन गर्ने निकायको एकल प्रयासले मात्रै चाहिँ समस्या समाधान हुँदैन। त्यसको लागि चाहिँ र समन्वयकारी भूमिका आवश्यक हुन्छ तत्त सबै निकायहरू। त्यसमा हामी चुकेका छौँ। हाम्रो चाहिँ ऐन कानुन र नियमले हामीलाई सबै एक हिसाबले चाहिँ भनौँ दिएकै नै छ, तर कार्यान्वयन पक्ष हाम्रो अलिकति कमजोर र फितलो रहेको हो। त्यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने चाहिँ अलिकति जरुरी देख्छु म।
प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार मुलुकको 95.03% जनसङ्ख्या मात्र विद्युत ग्रिडको पहुँचमा पुगेको छ। त्यसैले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएर सबै नेपालीको घरमा विद्युत सेवा पुर्याउन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुरका विपिन जोशीलाई मुक्त गर्न प्यालेस्टाइनी विद्रोही हमाससँग राम्रो सम्बन्ध रहेका कतारसहितका मुलुकसँग समन्वय भइरहेको बताउनु भएको छ। कतार र स्विजरल्याण्ड भ्रमणपछि आज स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री साउदले जोशीको सकुशल रिहाईका लागि कूटनीतिक पहल भइरहेको बताउनु भएको हो। परराष्ट्र मन्त्री साउदले रुसी सेनामा भर्ती भएका नेपालीको फिर्तीका लागि रुसी सरकारसँग कूटनीतिक छलफल समेत भइरहेको बताउनुभयो। त्यसबारे मस्को स्थित नेपाली दूतावास मार्फत कूटनीतिक नोट समेत पठाइसकेको मन्त्री साउदको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाराको सिमरौनगढमा प्रहरीले चलाएको गोलीबाट युवकको मृत्यु भएको घटनालाई लिएर आफन्त र नगरवासीले तेस्रो दिन आज पनि प्रदर्शन गरेका छन्। घटनाको छानबिनसहित गोली प्रहारमा संलग्न सुरक्षाकर्मीमाथि कारवाही गर्नुपर्ने र मृतकको परिवारलाई राहत उपलब्ध गराउनुपर्ने लगायत माग राखी उनीहरूले पूर्व पश्चिम राजमार्गको निजगढ खण्डमा प्रदर्शन गरेका हुन्। सिमरौनगढ नगरपालिकामा शिक्षक कर्मचारी र प्रहरीबीच गत बुधबार भएको झडपका क्रममा प्रहरीको गोली लागि 25 वर्षीय लक्ष्मी मुखिया बिनको मृत्यु भएको थियो। उनको शव नारायणी अस्पतालमा राखिएको हाम्रा सहकर्मीले जनाएका छन्। मृत्यु भएको 4 दिन भइसक्दा पनि आफन्तले शव बुझेका छैनन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक भोलि बस्ने भएको छ। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार पुस 1 देखि 3 गतेसम्म काठमाडौँको धुम्बरास्थित एक बैंक्वेटमा बैठक बस्नेछ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको रणनीति र भावी कार्यदिशा सम्बन्धमा ब्रिफिङ गर्नुहुने श्रेष्ठले जानकारी दिनुभयो। यस्तै सचिवालय र कोषाध्यक्षको प्रतिवेदन पनि प्रस्तुत हुनेछ। बैठकमा भूगोल केन्द्रित कार्यक्रमको समीक्षा र समूहगत छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
ठगी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार रहेका सर्लाहीका एकजना पक्राउ परेका छन्। सर्लाही जानकी नगरका कोमलराज उपाध्यायलाई युएईबाट पक्राउ गरी नेपाल फिर्ता ल्याइएको प्रहरीले जनाएको छ। उपाध्याय समेत सञ्चालक रहेको एक म्यानपावर कम्पनीले दुबईमा सेक्युरिटीमा आकर्षक तलब र सुविधासहितको रोजगारी दिने विभिन्न प्रलोभन देखाई ठगी गरेको उजुरी परेको थियो। उनी विरुद्ध 51 जना पीडितहरूले प्रहरीमा उजुरी दिएका थिए। त्यसपछि नेपाल प्रहरीले ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी पक्राउका लागि इन्टरपोलबाट रेड नोटिस जारी गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले हेटौडाको धाप स्थित मानव सेवा आश्रमको मुख्य कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री दाहालले भवनको उद्घाटन गर्दै अवलोकन समेत गर्नुभएको छ। आश्रमले सडकमा जीवनयापन गर्दै आएका अशक्त र अपाङ्गता भएकाहरूका लागि 13,81,66,000 रुपियाँ लागतमा अपाङ्गता मैत्री भवन निर्माण गरेको हो। आश्रमले 19 जिल्लाका 24 स्थानमा शाखा कार्यालय स्थापना गरी सेवा प्रवाह गर्दै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सर्लाहीका उखु किसानले यस सिजनका लागि उखुको मूल्य तत्काल कायम गर्न सरकारसँग माग गरेका छन्। चिनीको बढ्दो मूल्य र उखुको उत्पादन लागतलाई आधार मानेर उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ कायम हुनुपर्ने भन्दै किसानले आज हरिवनमा विरोध प्रदर्शन गरेका हुन्। नेपाल उखु उत्पादक महासंघ, मिलगेट उखु उत्पादक समिति र किसान हकित संरक्षण समितिको संयुक्त आयोजनामा विरोध प्रदर्शन भएको हाम्रा सहकर्मीले जनाएका छन्। किसानहरूको आन्दोलनका कारण त्यहाँ स्थित चिनी उद्योगहरूले उखु क्रसिङ गर्न पाएका छैनन्। गत वर्ष सरकारी अनुदानसहित उखुको मूल्य 610 रुपियाँ कायम भएको थियो।
सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्र खारेजी र यसलाई सूचना प्रविधि विभागसँग गाभ्ने निर्णय गरेको झण्डै 6 महिना बितिसक्दा पनि कार्यान्वयन प्रक्रिया प्रभावकारी हुन सकेको छैन। सरकारको सो निर्णयले बजेटविहीन बनेको केन्द्र निष्क्रिय सरह रहँदा सरकारी सूचना प्रविधि प्रणाली भने जोखिममा परेको सरोकारवालाको भनाइ छ। केन्द्रले एकीकृत डेटा सेन्टर सञ्चालन गर्नेदेखि सरकारी स्वामित्वका सर्भर होस्ट गर्ने, सरकारी वेबसाइटका लागि डोमेन र इमेल सेवा प्रदान गर्ने, नेटवर्क व्यवस्थापनसँगै नागरिक एप सञ्चालन लगायत काम गर्दै आएको थियो। नेपालको सरकारी डिजिटल प्रणाली सम्बन्धी महत्त्वपूर्ण काम गर्ने सो निकाय बिना तयारी भएको खारेजी र गाभ्ने निर्णयले सेवा प्रवाहमा असर गर्न थालेको सम्बन्धित अधिकारीहरूको गुनासो छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। कोइलाको विश्वव्यापी प्रयोग सन् 2023मा अहिलेसम्मकै उच्च भएको अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको प्रतिवेदनले देखाएको छ। उदीयमान र विकासशील अर्थतन्त्र भएको मुलुकमा कोइलाको माग बढ्दो अवस्थामा रहेकाले सन् 2023मा विश्वव्यापी कोइलाको प्रयोग अहिलेसम्मकै उच्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। तर प्रतिवेदनले आगामी वर्षहरूमा भारत र चीनमा कोइलाको माग बढे पनि अमेरिका र युरोपेली संघमा आबद्ध मुलुकमा भने घट्ने अनुमान गरेको अल जजिराले जनाएको छ। आगामी वर्ष भारतमा 8%ले र चीनमा बढ्दो बिजुलीको माग तथा कमजोर जलविद्युत उत्पादनका कारण 5%ले कोइलाको माग वृद्धि हुने अनुमान गरिएको प्रतिवेदनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युरोपियन युनियन आबद्ध देश र अमेरिकामा कोइलाको प्रयोग झण्डै 20%ले घटेको प्रतिवेदनले देखाएको छ।
युक्रेनले युरोपेली संघ ईयूको अन्तिम सदस्यता प्राप्त गर्न अझै लामो समय प्रतीक्षा गर्नुपर्ने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बताउनु भएको छ। युक्रेनको कृषि क्षेत्रलाई युरोपेली संघमा स्वागत गर्दा फ्रान्सका किसानहरूमा पर्ने असरबारे सोधिएको प्रश्नको जवाब दिँदै म्याक्रोनले ईयूको अन्तिम सदस्यता प्राप्त गर्न युक्रेनलाई धेरै समय लाग्ने जवाफ दिनुभएको हो। युक्रेनलाई ईयूको सदस्यता प्राप्त गर्न केही नियममा पुनर्विचार गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै युक्रेनको सदस्यताबारे सदस्य राष्ट्रबीच गहिरो समीक्षा आवश्यक भएको म्याक्रोनले दावी समेत गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। Pokhara Thunders Nepal super league फुटबलको अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। आजको पहिलो खेलमा वीरगञ्ज युनाइटेड फुटबल क्लबलाई पराजित गर्दै पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको हो। पोखरा 6 खेलबाट 11 अङ्क जोड्दै दोस्रो स्थानमा छ। 5 खेलबाट 11 अङ्क जोडेको धनगढी गोल भिन्नताका आधारमा पहिलो स्थानमा छ। पोखराले दशरथ रङ्गशालामा आज वीरगञ्जलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। पहिलो हाफमा लिएको अग्रता नै पोखराको तेस्रो जितका लागि पर्याप्त भयो। यसैबीच आजको दोस्रो खेलमा एएफसी चितवन र स्पोर्टिङ इलामले गोलरहित बराबरी खेलेका छन्। नतिजापछि चितवन 7 खेलबाट 6 अङ्क जोड्दै सातौं स्थानमा रहँदा इलाम भने 5 अङ्कसहित पुछारमा छ। यसैबीच प्रतियोगिता अन्तर्गत भोलि र पर्सिका लागि निर्धारित खेलको तालिका हेरफेर भएको छ। काठमाडौँ रेजर्स एफसी र धनगढी एफसी बीच भोलि हुने भनिएको खेल पर्सि सोमबारका लागि सारिएको छ। त्यस्तै सोमबार हुने भनिएको स्पोर्टिङ इलाम र ललितपुर सिटी एफसी बीचको खेल मंगलबारका लागि सारिएको छ। त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहको कारण खेल तालिकामा हेरफेर गरिएको आयोजकले जनाएको छ।
नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको तालिका सार्वजनिक गरेको छ। क्यानका अनुसार प्रधानमन्त्री कप महिला प्रतियोगिता पहिलो पटक राउन्ड रोबिनका आधारमा हुनुको साथै प्ले अफ शैलीमा नकआउट खेलहरू हुने भएका छन्। प्रतियोगिता पुस 5 देखि 17 गतेसम्म मूलपानी र टियु क्रिकेट मैदानमा हुने क्यानले जनाएको छ। प्रतियोगितामा 7 प्रदेश र नेपाल एफईएफ क्लब सहभागी हुने भएका छन्।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। समृद्धिका लागि संकल्प यात्राका क्रममा एमालेद्वारा पाँचथरको फिदीमा अन्तिम सभा आयोजना, एमाले विरुद्ध चौतर्फी घेराबन्दी भएको अध्यक्ष ओलीको दावी। लोकतान्त्रिक समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा, अध्यक्ष महन्त ठाकुरले एकलौटी गरेको भन्दै वरिष्ठ नेता महतो पक्षधर असन्तुष्ट। विद्युत उत्पादन र प्रसारण लाइन निर्माणमा उल्लेख्य वृद्धि भए पनि अझै देशभर बिजुली पुग्न सकेन, आफ्नो स्रोतबाट मात्र पर्याप्त संरचना बनाउन नसकिने विद्युत प्राधिकरणको भनाई। सन् 2023मा कोइलाको विश्वव्यापी प्रयोग अहिलेसम्मकै उच्च भएको अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको प्रतिवेदन। र Pokhara Thunders Nepal super league फुटबलको अङ्क तालिकाको दोस्रो स्थानमा उक्लियो, चितवन एफसी र स्पोर्टिङ इलामबीच गोलरहित बराबरी। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी खिलनाथ र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।